चर्चा पनि गऱ्यौँ र तपाईँहरूसँग थोरै मैले यो फोहोर मैला व्यवस्थापनका केही उपायहरूको बारेमा कुरा गर्दै थिएँ र कुरा गर्दा गर्दै हामीले हिजो छुट्टी गरेका पनि थियौँ, जहाँ चाहिँ फोहोर व्यवस्थापनका केही प्रचलित विधिहरू जुन संसारमा स्वीकार गरिएका छन् ती विधिहरूको बारेमा हामीले कुरा गर्दै पनि थियौँ, होइन? कुरा गर्दै थियौँ र कुरा गर्दै हामी यो ठाउँसम्म आइसकेका छौँ। र तपाईँहरूले आजको पासवर्ड कसरी ख्याल गर्नुभएको छ भनेदेखि यो ग्रुपको चाहिँ है, अरू त तपाईँको क्लास लगातार भइरहन्छ, यो समूहको चाहिँ तेस्रो पत्र चौथो खण्डका 9वटा विषयहरूको चाहिँ आज अन्तिम कक्षा हो। त्यसपछि तपाईँहरूलाई केही क्वेसन एन्सरमा अरू डिस्कसनका क्लासहरू हुन्छन् पछि, त्यो त छँदैछ, नभए पनि यो फर्मली पढ्ने विषय चाहिँ यसमा आउँछ। अब मैले तपाईँहरूलाई हिजो फोहोर मैला व्यवस्थापनका चाहिँ केही संसारमा प्रचलित भएका केही विधिहरूको बारेमा कुरा गर्दै थिएँ। संसारमै प्रचलित भएका केही फोहोर मैलाका विधिहरूको बारेमा गएर कुरा गर्दाखेरि चाहिँ यो ल्यान्डफिल विधि, यो ल्यान्ड भनेको जमिन भनेको, फिल भनेको भर्ने भनेको, जमिनमा लगेर फोहोर थुपार्ने विधि नै आफैमा ल्यान्डफिल विधि हो, होइन? जमिनमा भएका युजफुल मिनरलहरू निकाल्छौँ, युजफुल मिनरल निकालेर जुन खाल्डो भन्छ, खाल्डोमा गएर फोहोर थुपार्छौँ, तर अरू फोहोर होइन, कुहिने फोहोर मात्रै, होइन? कुहिने फोहोर मात्रै ठिक्क आकारमा फ्याँक्यौँ यदि भने त्यो फोहोर डिकम्पोज हुन्छ, त्यहाँ ब्याक्टेरियल जर्मिनेसन हुन्छ, डिकम्पोज हुन्छ, डिकम्पोज भएर प्राङ्गारिक मल बनाउन सकिन्छ। त्यसलाई हामी अझ एडभान्स तरिकाले उपयोग गर्ने भने त्यसबाट चाहिँ फोहोरबाट ग्यास निकाल्न सकिन्छ, ग्यास डिस्ट्रिब्युट गर्न सक्छौँ। फोहोरबाट निस्किने लिक्विडलाई लिचेट भनिन्छ, त्यो लिचेटलाई लगेर चाहिँ हामीले व्यवस्थित गरेर प्रशोधन गर्न सक्छौँ यदि भने त्यसले जलीय सभ्यतामा अथवा मानव सभ्यतामा खासै फरक पनि पर्दैन। त्यस्तो खालको व्यवस्थित स्वरूपलाई नै ल्यान्डफिल भनिन्छ र संसारका सबै मुलुकहरूले फोहोरको व्यवस्थापन गर्नका लागि, कुहिने फोहोरको व्यवस्थापन गर्नका लागि ल्यान्डफिल विधिको प्रयोग गरेका हुन्छ भन्ने कुरा यसमा छ। फोहोरको भोल्युम एकदमै धेरै भयो, तर फोहोरको भोल्युम धेरै भएको फोहोरलाई हामी तत्कालै म्यानेज गर्नु पर्यो भने चाहिँ हामी गर्छौँ के अरे भने जलाउने प्रक्रियाबाट फोहोरको व्यवस्थापन गर्छौँ। तर यो सधैँभरिको दीर्घकालीन समयको उपाय चाहिँ होइन, है कि। फोहोरको भोल्युम एकदमै धेरै भयो, तर एकदमै धेरै भएको फोहोरलाई यदि हामीले इन्स्टेन्टली म्यानेज गर्नु परेको छ यदि भने त्यो अवस्थामा चाहिँ हामीहरू जलाउने प्रक्रियाबाट फोहोरको व्यवस्थापन गर्न सक्छौँ। अरू बेला यो विषयलाई खासै धेरै इन्टरटेन गराइँदैन, होइन? तेस्रो विधि भनेको रिसाइक्लिङ गर्ने विधि। जुन जुन कुरा नकुहिने प्रकृतिका फोहोरहरू छन्, नकुहिने प्रकृतिका फोहोरहरूको हकमा चाहिँ हामी गएर रिसाइक्लिङ गर्छौँ, होइन? फेरि पुनरुत्पादन गर्छौँ, पुनःचक्रण गर्छौँ। र दिगोपनाको मिनिङ भनेको चाहिँ त्यो हो कि जुन फोहोरलाई लामो समयसम्म प्रयोग गर्न सकियोस्। कुनै पनि वस्तुलाई तपाईँले झोला किन्नुभयो भने नि बाक्लो झोला किनौँ, लामो समय प्रयोग गर्न सकौँ, होइन? एउटा वस्तु पटक पटक प्रयोग गर्न सकिने भयो भने त डिस्पोज आउँदैन, तर पातला प्लास्टिकका झोलाहरू प्रयोग गर्यो भने न त्यसलाई राम्रोसँग रिसाइक्लिङ गर्न सक्छौँ, होइन, न उपयोग गर्न सकिन्छ। त्यसरी वस्तुहरूको दिगोपना हुने गरेको, लामो समय चल्ने गरेका वस्तुहरू उत्पादन गरियो र प्रयोग गरियो यदि भने पनि त्यसलाई चाहिँ हामी फोहोर व्यवस्थापन गर्ने टुल्सको रूपमा लिएका छौँ। र फोहोर मैला व्यवस्थापन ऐन 2068 चाहिँ के भन्छ साथीहरू भने फोहोरलाई लगेर स्रोतमै गएर न्यूनीकरण कर भन्छ त्यसले, होइन? फोहोरलाई स्रोतमै गएर न्यूनीकरण गर्ने कुरा चाहिँ फोहोरलाई स्रोतमै गएर न्यूनीकरण गर्ने विषय चाहिँ केसँग जोडिँदो रहेछ अरे भन्दाखेरि चाहिँ यो जस्तो फोहोर हुनै नदिने विधिसँग जोडिएको हुन्छ। स्रोतमा गएर न्यूनीकरण गरौँ भन्ने विषय चाहिँ फोहोर हुनै नदिने विधिसँग जोडिएको हुन्छ। त्यसरी फोहोर हुनै नदिने वा कम गर्ने विधिको रूपमा गएर कुरा गऱ्यो भने चाहिँ त्यो त्यस्तो विधि हो जति जुनमा चाहिँ भएका फोहोरलाई स्रोतमा न्यूनीकरण गरेका हुन्छौँ, होइन? जस्तो हाम्रो घरमा फ्याँकिएको खानालाई घरमै गएर न्यूनीकरण गरिएको हुन्छ। अब तपाईँलाई मैले अगाडि भनेको थिएँ कि काठमाडौँमा चाहिँ करिब करिब 1500देखि 1700 मेट्रिक टन फोहोर दैनिक उत्पादन हुन्छ। काठमाडौँ उपत्यकामा 1500देखि 1700सम्म उत्पादन भएको मेट्रिक टनको फोहोरमा करिब करिब 60देखि 70% फोहोर त हामी कहाँ कुहिने प्रकृतिका हुन्छन्, जसलाई स्रोतमा न्यूनीकरण गर्न सकिन्छ, होइन? जस्तो अहिले चाहिँ काठमाडौँ महानगरपालिकाले पनि यो चाहिँ के अरे कम्पोस्ट मल बनाउने एउटा बास्केट वितरण गरिरहेको छ। हरेक घरको नक्सा पास हुँदा पनि दिने चलन रहेछ अहिले त्यो, होइन? अरू बेला पनि दिन्छ। त्यो खालको बास्केटहरूमा लगेर यदि हामी फोहोरलाई डिकम्पोज गरायौँ यदि भने त्यसले चाहिँ खासै ठुलो वातावरणीय प्रदूषण ल्याउँदैन। त्यस कारणले पनि यो फोहोर हुनै नदिने वा कम गर्ने विधि पनि एउटा विधि हो। अनि नगरपालिकाहरूमा चाहिँ बिन कम्पोस्टिङ, मैले तपाईँलाई अगाडि भनेको थिएँ, तिन खालका बिनहरू जेनरली प्रयोगमा आउँछन्। यो विश्वव्यापी नियम पनि हो, हरियो, रातो अनि पहेँलो। कुहिने वस्तुहरू हरियोमा गएर हालिदिने, नकुहिने वस्तुहरू रातोमा गएर हालिदिने, होइन?
त्यसपछि गएर चाहिँ धातुजन्य फोहोरहरू चाहिँ पहेँलोमा गएर राखिदिने होइन। तिनवटा आधारमा गएर चाहिँ फोहोर हुनै न के अरे बिन कम्पोस्टिङलाई प्रयोग गर्न सक्छौँ। कतिपय सन्दर्भमा हामीहरू ड्रम कम्पोस्टिङ प्रयोग गर्न सक्छौँ साथीहरू। ड्रममा गएर फोहोरलाई थुपार्ने, त्यो फोहोरलाई ड्रममा गएर थुपारेर पनि कहिलेकाहीँ त्यो प्राङ्गारिक मलहरू बनाउने गरी त्यसलाई प्रयोग गर्न पनि सकिन्छ। अनि कहिलेकाहीँ चाहिँ रिङ कम्पोस्टिङ को विषयमा चाहिँ पनि हामीले गएर कुरा गर्छौँ। जस्तो चाहिँ त्यो तपाईँले ख्याल गर्नुभएको छ भने सिमेन्टको रिङहरू सडकको छेउमा राखिएको हुन्छ, त्यहाँ फोहोर थुपारेर दिन्छौँ। कहिलेकाहीँ चाहिँ महानगरहरूमा कस्तो चलन पनि हामी कहाँ छ भने त्यही फोहोरलाई जलाउँछौँ पनि फेरि हामीले, त्यो पनि कन्डिसन छ। तर पनि अब जलाउने प्रक्रिया चाहिँ खासै धेरै अन्तर्राष्ट्रिय ढङ्गले प्रयोगमा आएको छैन, गरिँदैन अरू मुलुकहरूमा चाहिँ। अनि यो अस्पतालहरूमा हाउसिङहरूको लागि चाहिँ यो वेस्ट म्यानेजमेन्ट सोल्युसन सिस्टम भन्छ साथीहरू, है। कतिपय फोहोरलाई चाहिँ हामीले के गर्छौँ भने केमिकल ट्रिटमेन्ट गरिदिन्छौँ। अस्पताल संसारमा सबैभन्दा बढी घातक फोहोर उत्पादन हुने भनेको अस्पतालमा, संसारमै सबैभन्दा घातक फोहोर उत्पादन हुने अस्पतालहरूमा हो। त्यसैले अस्पतालहरूमा उत्पन्न भएको फोहोरलाई चाहिँ हामीले सर्टेन केमिकल कम्पोनेन्टहरूसँग ट्रिटमेन्ट गर्छौँ, जस्तो क्लोरिनको सोल्युसनसँग अथवा पोटासियम परमेङ्गनेटको सोल्युसनसँग। सोल्युसनको के अरे क्लोरिनको सोल्युसन अथवा पोटासियम परमेङ्गनेटको सोल्युसन सँग यदि हामीले ट्रिटमेन्ट गऱ्यौँ यदि भने चाहिँ त्यो ट्रिटमेन्ट पछाडि चाहिँ फोहोरलाई सजिलैसँगले चाहिँ हामीले के गर्छौँ भने म्यानेज गर्न सक्छौँ होइन, म्यानेज गर्छौँ। विमला चाहिँ यो ल्यान्डफिल भनेको चाहिँ ल्यान्ड भनेको जमिन भनेको, फिल भनेको भर्ने भनेको, खाली जमिनमा फोहोर थुपार्ने, फोहोर जमिनमा भएका युजफुल मिनरलहरू निकाल्ने, युजफुल मिनरल निकालेर खाल्डो बनाउने, त्यसमा गएर फोहोर थुपार्ने, तर त्यहाँ कुहिने फोहोर मात्रै थुपार्ने, ताकि त्यहाँबाट प्राङ्गारिक मल बनाउन सकियोस् अथवा चाहिँ त्यहाँबाट चाहिँ अरू ग्यास उत्पादन गर्न सकियोस्। त्यसरी फोहोरको चाहिँ भोल्युम एकदमै घटी भएर आउँछ, कम भएर आउँछ, माटोमा गएर कन्भर्ट हुन्छ होइन। त्यो खालको तरिकाले चाहिँ हामी ल्यान्डफिल विधि भन्छौँ। अस्पताल तथा हाउसिङहरूको लागि चाहिँ यो waste management solution system certain chemical कम्पोनेन्टसँग treatment गरिदिने, जस्तो क्लोरिनको सोल्युसनसँग होइन। तपाईँहरूले पनि ख्याल गर्नुभयो भने यो स्विमिङ पुलहरूको पानी चाहिँ हल्का, स्विमिङ पुलको पानी चाहिँ हल्का यो जस्तो हुने पनि आँखा पिरो हुने खालको हुन्छ नि होइन, त्यो क्लोरिनको सोल्युसनसँग ट्रिटमेन्ट गरिएको हो होइन। त्यस्तै गरी फोहोरलाई पनि क्लोरिनसँग ट्रिटमेन्ट गरिदिने अथवा पोटासियम परमेङ्गनेटसँग ट्रिटमेन्ट गरिदिने, अनि मात्रै कहीँ लगेर मिसाउने। त्यो विधि चाहिँ के हो भने वेस्ट म्यानेजमेन्ट सोल्युसन सिस्टम हो। तपाईँले आजकल यो सामाजिक सञ्जालमा हेर्नु भएको छ भनेदेखि यो नेपालमा आउने अङ्गुरमा चाहिँ एकदमै हाई डिग्रीमा विषादी छ भनेर भनेको तपाईँले सुन्नुभएको छ। हुन त यो अङ्गुरमा मात्रै होइन, इन्डियाबाट नेपाल आउने तरकारीमा अरू कुरामा एकदमै धेरै मात्रामा चाहिँ विषादीको प्रयोग भइरहेकै छ होइन। विषादीको प्रयोग चाहिँ एकदमै धेरै मात्रामा अरूले प्रयोग गरिरहेका छन्। त्यसैले गर्दाखेरि चाहिँ के देखिँदो रहेछ भनेदेखि यो त्यो विषादीलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ सर्टेन केमिकलसँग ट्रिटमेन्ट गर्न सकिन्छ। जस्तो चाहिँ भोलि बिहान तरकारी पकाउनु छ भने अघिल्लो दिनै हामीले पोटासियम परमेङ्गनेटको सोल्युसनसँग, पोटासियम परमेङ्गनेटको सोल्युसनमा त्यो तरकारीलाई डुबाइदियो यदि भने त्यसले चाहिँ धेरै हदसम्म त्यहाँको चाहिँ यो कीटनाशक औषधिलाई काट्छ होइन। त्यस्तै गरी हामीले अरूलाई पनि म्यानेज गर्न सक्छौँ। त्यसैले यो चाहिँ केसँग जोडिन्छ भनेदेखि चाहिँ सर्टेन केमिकलसँग ट्रिटमेन्ट गरिने फोहोरलाई, त्यो विषय आउँदो रहेछ। अर्को चाहिँ यो प्रविधिको प्रयोगले वातावरणीय प्रतिकूलता कम गर्ने भनेको चाहिँ जस्तो अघि तपाईँलाई मैले भने फोहोरलाई चाहिँ ठिक्क आकारमा कन्भर्ट गरियो भने त्यसले पोल्युसन ल्याउँदैन। त्यस कारणले त्यसलाई चाहिँ गरिन्छ के भने सर्टेन केमिकल हरूको प्रयोग गरेर सर्टेन भाँडामा राखेर नकुहिने तरिकाले, दुर्गन्ध नआउने तरिकाले त्यसलाई प्रयोग गर्न सक्छौँ। यो आइएसएस भनेको चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड सेनिटरी भनेको होइन। जस्तो त हाम्रोमा चाहिँ के गरिन्छ अरे भने फोहोरलाई व्यवस्थापन गर्ने मानिसहरूले चाहिँ, फोहोरलाई व्यवस्थापन गर्ने मान्छेहरूले के गर्छन् अरे भन्नुहुन्छ भनेदेखि यो ट्र्याक्टरमा राखेर ढुवानी गर्छन् फोहोरलाई होइन। ढुवानी गर्ने क्रममा आधी सधैँ फोहोर चाहिँ त्यहीँ गएर चाहिँ त्यसले निफन्दै निफन्दै लैजान्छ। त्यस्तै गरी हामीले गएर खोज्दा कस्तो देख्छौँ अरे भने फोहोरको ढुवानी गरेको भेसलबाट चाहिँ त्यो लिक्विड जसलाई लिचेट भनिन्छ, त्यो लिक्विड चुइँदै गएको हुन्छ बाटोभरि होइन। जस्तो अहिले ओखर पौवाका मान्छेको गुनासो पनि त्यही, फोहोर गएको ट्रकले र टिफरले बाटोभरि दुर्गन्ध फैलाउँदै लग्यो होइन। त्यसैले कम्तीमा त्यो भेकल चाहिँ कम्तीमा क्लोज भेसल भएको थियो यदि भने, ढक्कन भएको भेसल थियो यदि भने, सडकबाट चाहिँ त्यसलाई ढक्कनसम्म हाल्ने सिस्टमेटिक प्रोसिडर भएको थियो यदि भने, त्यो भएको भएदेखि हामी फोहोरलाई कम्तीमा राम्रोसँग म्यानेज गर्छौँ। त्यस कारणले यो आइएसएस प्रविधि भनेको चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड सेनिटरी भनेको साथीहरू। इन्टरनेसनल स्ट्यान्डर्ड सेनिटरीमा चाहिँ हामीले के गर्छौँ अरे भनेदेखि फोहोरको सङ्कलन कसरी हुन्छ, फोहोरलाई ग्रेडिङ गरेर छुट्याउने काम कसरी गर्छौँ, कुन कुन फोहोरहरू कुहिने र कुन कुन फोहोरहरू नकुहिने प्रकृतिका हुन् त्यसलाई छुट्याउँछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो फोहोरको सङ्कलन गर्ने, छुट्याउने, व्यवस्थापन गर्ने, ढुवानी गर्ने अन्तर्राष्ट्रिय स्तरको पद्धति नै के हो भने आइएसएस पद्धति हो। त्यो प्रविधिमा आधारित भएर हामीले फोहोरलाई छुट्याउन, सङ्कलन गर्न, व्यवस्थापन गर्न, ढुवानी गर्न हामीहरू सक्छौँ होइन। त्यो काम चाहिँ आइएसएससँग जोडिन्छ, यानि कि इन्टरनेसनल स्ट्यान्डर्ड सेनिटरी भन्ने प्रविधिसँग जोडिन्छ र त्यसलाई फोहोरलाई म्यानेज गर्न सक्छौँ। र अर्को भनेको चाहिँ यो सिवेज ट्रिटमेन्ट प्लान्ट एसटिपी भन्छ। यो चाहिँ लिक्विड फोहोरलाई तल लगाउनको लागि साथीहरू, जस्तो नदीमा चाहिँ ढल मिसाउन पाइँदैन, तर नदीमा ढल मिसाउनु पर्छ भने त्यसलाई प्रशोधन गर्नुपर्छ पहिले सुरुमा। त्यसैले यो तरल पदार्थको फोहोरलाई युज गर्नका लागि, उपयोग गर्नका लागि, छुट्याउनका लागि चाहिँ हामीहरू एसटिपी प्रयोग गर्न पाउँछौँ। That is the sewage treatment plant. जस्तो काठमाडौँको गुहेश्वरीमा एउटा प्लान्ट तयार भइसकेको छ। त्यो प्लान्टमा चाहिँ भएको ढललाई गएर प्रशोधन गरिन्छ, 3 पटकसम्म फिल्टर गरिन्छ र पानीलाई कञ्चन बनेको जस्तो देखिन्छ होइन। त्यस्तो खालको प्लान्टहरूको प्रयोग गर्न सकिन्छ, जुन सिवेज ट्रिटमेन्ट प्लान्टलाई प्रयोग गरेर त्यो सिवेज ट्रिटमेन्ट प्लान्टबाट चाहिँ फोहोरको ग्रेडिङ गर्ने, फोहोरलाई चाहिँ छुट्याउने र त्यसो हुँदाखेरि चाहिँ त्यो फिल्ट्रेसन गरेको पानीहरू केही नगरी प्लान्ट एम्बुलेन्स भन्छौँ आजकल हामी, बिरुवामा पानी हाल्न सक्छौँ होइन, सिँचाइको लागि प्रयोग गर्न सक्छौँ। त्यो पानी गयो भने पनि त्यसले चाहिँ जलीय पारिस्थितिक पद्धतिमा खासै धेरै ठुलो असर गर्दैन। त्यस्तो खालको तरिकाले जुन कुरा प्रयोग गर्छौँ that is called what sewage treatment plant. अनि चाहिँ यो तरिका चाहिँ हामीले फोहोर व्यवस्थापनका लागि हामीले प्रयोग गरिरहेका छौँ र यसलाई केही गरेर हेर्न पनि सक्छौँ। सर्वजित सिंहले लिङ्क टाइम आएन आज भन्नुभयो, टाइम आएन भन्नुभयो, त्यो थाहा भएन मलाई, त्यो लिङ्क मैले पठाउँदिनँ है सर्वजितजी। कति बेला स्टार्ट भएको भन्नुभएको छ, क्लास भर्खर भर्खर सुरु भयो, हिजोकै कुरालाई मैले यही स्लाइडमा थिएँ हिजो पनि, आज पनि यही छु। त्यसैले नयाँ कुरा हामीले खासै धेरै हेरेका छैनौँ, केही केही कुरालाई मैले रिक्याप गरेको छु, त्यही भएर पनि यस्तो गर्नु पऱ्यो है। साथीहरू भर्खर भर्खर जोडिँदै पनि हुनुहुन्छ कतिपय, त्यस कारणले पनि यस्तो गरेको। त्यसैले यी विधिहरू चाहिँ फोहोर मैला व्यवस्थापनका लागि संसारमै प्रचलित भएका विधिहरू हुन्। अब कति अधिकांश नेपालमा छन्, जस्तो यो ओखर पौवाको ल्यान्डफिल नेपालले बनाएकै छ होइन, फोहोर हुन नदिने कम गर्ने विधि हामी कहाँ छ, नगरपालिकाहरूमा बिन कम्पोस्टिङ, ड्रम कम्पोस्टिङ हामीले गरेका छौँ। अब अस्पतालहरूमा यो केमिकलसँग ट्रिटमेन्ट गरेर चाहिँ स्पेसिफिक कन्डिसन मात्रै छ, सबै फोहोरलाई हामीले केमिकलमा ट्रिटमेन्ट गरेका छैनौँ होइन। अब आइएसएसको साह्रै धेरै इम्प्लिकेसन हामी कहाँ छैन। एसटिपी नेपालमा एक दुईवटा छन् होइन। फोहोर चाहिँ नदीमा फोहोर मिसाउनुभन्दा अगाडि त्यसलाई फिल्ट्रेसन गर्ने, प्रशोधन गर्ने विधि चाहिँ अलरेडी उपयोग गरेको पनि छ। त्यसैले यो एसटिपीको पनि छ नेपालमा, छैन भन्न मिल्दैन। अब नेपालमा कहाँनिर चाहिँ समस्या छ त फोहोर व्यवस्थापनको भन्न गऱ्यो भने हामी यस्तो देख्छौँ। पहिलो कुरा चाहिँ हाम्रोमा अवैज्ञानिक प्रकृतिको फोहोरको व्यवस्थापनको तरिका छ, जसले पनि गएर फोहोर जहीँ त्यहीँ फ्याँक्न सक्छ होइन। फोहोर हाम्रो कल्चरै फोहोर फ्याँक गर्ने खालको कल्चर देख्छौँ हामीहरू। मान्छे बाटोमा हिँड्छ, फोहोर गर्दै हिँडेको छ, पानी खान्छ, पानीको बोतल गाडीको झ्यालबाट बाहिर फ्याँकिदिन्छ होइन। डस्टबिनहरू त राखेका छौँ, तर भएको डस्टबिनको प्रभावकारी उपयोग गरेर हामी हिचकिचाइराखेका छौँ। अब कम्युनिटीमा पनि फोहोरको व्यवस्थापनको बारेमा खासै चासो छैन। फोहोर गर्ने मानिसलाई कम्युनिटीले चाहिँ हेरेको दृष्टिकोणले हेर्दैन, झन् त्यसलाई चाहिँ गतिलो मान्छे जान्छ। पढेका शिक्षित भनिएका मान्छेहरू पनि फोहोर व्यवस्थापनको हैसियतमा चाहिँ उनीहरू कमजोर देखिन्छ। यस कारणले हामी के भन्न पाउँछौँ भने पनि नेपालमा भएको फोहोरको व्यवस्थापनको तरिका चाहिँ अवैज्ञानिक प्रकारको छ भनेर भन्न पाउँछौँ। अनि सँगसँगै हामीले के गरेका छैनौँ भने साथीहरू भने कुहिने नकुहिने, पुनर्चक्रण गर्न मिल्ने नमिल्ने फोहोरलाई बेग्ला बेग्लै ग्रेडिङ गरेका छैनौँ होइन। कुहिने नकुहिने फोहोरलाई बेग्लै तरिकाले हेर्नु पर्थ्यो, पुनर्चक्रण गर्न मिलेर नमिलेर बेग्लै तरिकाले उपयोग गर्नु पर्थ्यो, तर त्यस्तो हामीले गरेका छैनौँ। अनि अस्पतालहरूमा, हाउसिङहरूमा यतिका धेरै अस्पतालहरू छन्, यतिका धेरै हाउसिङहरू छन्, तिनीहरूले आफ्नो फोहोर आफै म्यानेज गरिदिँदैन होइन। त्यसले गर्दा चाहिँ यो मैले तपाईँलाई हिजो सेयर गरेको थिएँ कि 3 स्टारभन्दा बढीको होटलहरूले चाहिँ यो 3 स्टारभन्दा बढी क्यापेसिटीको होटलले के गर्नुपर्छ भने आफ्नो फोहोरलाई आफै म्यानेजमेन्ट गर्ने कुरा खोजेको हुनुपर्छ होइन, तर उसले गरिरहेको छैन। त्यस कारणले पनि हामी देख्छौँ। अनि फोहोरको मामिलामा पटक पटक हुने राजनीति हुने गरेको छ होइन। जस्तो फोहोरको कुरालाई गरेर हेऱ्यो भने फोहोरको सङ्कलन गर्ने कुरामा चाहिँ म दिन्न भन्छ त्यसले होइन। फोहोरमा चाहिँ ट्रेड युनियनले चाहिँ ठुलै राजनीति गरेको देख्छौँ हामीले। त्यसले गर्दा यो फोहोरको मामलामा हुने पटक पटकको राजनीति पनि अर्को एउटा सवाल छ भने नदी नालाहरूमा चाहिँ जथाभावी ढल मिसाउन पाइन्छ नेपालमा। जस्तो पोखराको फेवातालमा गएर कुरा गर्नुभयो भने सहरको ढल लगेर फेवातालमा मिसाइएको छ, ताल पुरिँदै गएको छ, तालभित्रको एक्वाटिक इकोसिस्टम बर्बाद हुँदै गएको छ। यो कुरालाई हामीले एकदमै धेरै नजरअन्दाज गरेका छौँ। त्यसैले यो फोहोरको मामलामा हुने राजनीति हाम्रो लागि असाध्यै धेरै क्रुसियल देखिन्छ। नदीनालाहरूमा फोहोर ढल मिसाउने प्रवृत्ति पनि हामी कहाँ देखिन्छ होइन। यो कारणले गर्दाखेरि चाहिँ हामीले यो फोहोरको व्यवस्थापन सहज हुन सकेको छैन। यो समग्र कुरा फोहोरको व्यवस्था।